जनताको सवाल जनसवाल, जनताले उठाएका सवालहरू, जनताले उठाएका विषयहरूको विषयमा केन्द्रित भएर सरोकारवाला व्यक्तित्वसँग कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म सूर्यकृष्ण महर्जनको तर्फबाट ज्वजलपा, नमस्कार अनि अभिवादन। आजको जनसवालमा समसामयिक राजनीति, राजनीति सँगसँगै वर्तमान सरकार भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारको सत्ता साझेदारी दल, सरकार साझेदारी दल समाजवादी पार्टी नेपाल र समाजवादी पार्टी नेपालले अहिले खेलिरहेको भूमिका, सो पार्टीको भर्खरै सम्पन्न बैठकहरू र यो सरकार छोडेर जान्छ कि जाँदैन भन्ने लगायतका विषयहरू अहिले बजारमा चर्चाको विषय छ, आम जनमानसमा चर्चाको विषय छ। वास्तवमा समाजवादी पार्टी नेपाल अब कसरी अगाडि बढ्छ त र सङ्घीयताको सवालमा समाजवादी पार्टी नेपाल कसरी अगाडि बढ्छ र विगतदेखि अहिलेसम्म आउँदाखेरि भएका यो समाजवादका सङ्घीयताको सवालमा अभ्यास लगायतका विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नका लागि सो पार्टीका सहअध्यक्ष र सङ्घीय संसदका सांसद पनि हुनुहुन्छ र साथसाथै उहाँ सङ्घीयताका विदको रूपमा, सङ्घीय विदको रूपमा पनि अहिले परिचित हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। उहाँसँग कुराकानीतर्फ लागौँ। राजेन्द्र श्रेष्ठजी, ज्वजलपा, नमस्कार।
हजुर, ज्वजलपा, नमस्कार।
सबभन्दा पहिला तपाईँहरूको पार्टीको भर्खरै सम्पन्न बैठकको कुरा छ, परिषदको बैठक, केन्द्रीय समितिको बैठक लगायतका कुरा छन्। त्यो बैठकमा तपाईँहरूले बाहिर एकातिर एक ढङ्गबाट धम्की दिने, अब यति बेलासम्म यस्तो भएन भने हामी केपी शर्मा ओलीको सरकार छोडेर जान्छौँ, बाहिरन्छौँ, सडक आन्दोलन गर्छौँ भनेर अत्यन्तै धम्कीपूर्ण भाषा पनि बोल्नुहुन्छ तपाईँहरू, तपाईँ आफू पनि बोल्नुहुन्छ, तपाईँका नेताहरू बोल्नुहुन्छ। तर बैठक हुँदाखेरि त्यहाँ पार्टीका कार्यकर्ता नेताहरूले यो कुरा उठाउँदाखेरि तपाईँहरूले थामथुम गर्नुहुन्छ, होइन अहिलेको लागि सरकार छोड्नु हुँदैन भन्ने मानसिकताबाट त्यो ढङ्गको प्रतिवेदन आयो, प्रतिवेदनमा त्यो ढङ्गको छलफल भयो, अन्तत यो विषयसम्म पनि केन्द्रीय कमिटीले बैठक निर्णय नगरिकन अब पदाधिकारीलाई जिम्मा दिने अवस्थासम्म आयो भन्ने कुरा जुन छ, के हो वास्तवमा?
अब यो विषय चाहिँ धेरै लामो समयदेखि नेपालको राजनीतिमा चर्चा हुँदै आएको छ। यो चर्चा हुनु चाहिँ स्वाभाविक पनि हो जस्तो मलाई लाग्छ, किनभने हामीले जुन बेला सरकारको साझेदार बन्ने निष्कर्षमा पुगेका थियौँ, त्यति बेलैदेखि नै हामीले आफ्नो मुख्य मिसन चाहिँ संविधान संशोधन हो भन्ने चाहिँ थियो र दुई बुँदे सम्झौताको सार पनि त्यही हो। तर अहिलेसम्म चाहिँ संविधान संशोधन नहुँदा यी प्रश्नहरू उठिरहेका छन् र हामीले आन्दोलनको क्रममा सङ्घीय गठबन्धनको तर्फबाट 26 बुँदे मागहरू प्रस्तुत गरेका थियौँ। त्यो 26 बुँदे मध्ये अब कतिपय सरकारको नीति कार्यक्रम मार्फत गर्ने, त्यसपछि चाहिँ अब सङ्घीय कानुनहरू चाहिँ मौलिक हकको रूपमा वा पुराना कानुनहरूलाई सङ्घीय कानुनको रूपमा रूपान्तरण गर्दा मिलाउने भन्ने थियो। अब यी दुईटा प्रक्रियाहरू चाहिँ हामीले सफलताका साथ नै सम्पन्न गरेका छौँ। अब तेस्रो चाहिँ प्रक्रिया बाँकी थियो चाहिँ संविधान संशोधन। अब यो संविधान संशोधनको सन्दर्भमा समय आइसकेपछि हामीले तत्कालै चाहिँ एउटा स्मरण पत्र पनि प्रधानमन्त्रीज्यू, त्यसरी नै अब त्यति बेलाका हस्ताक्षरकारी पुष्पकमल दाहाल, प्रचण्ड कमरेड, त्यसरी नै अब त्यस पार्टीका विविध अरू शीर्ष नेताहरूकै उपस्थितिमा हामीले स्मरण पत्र दियौँ। उहाँहरूले पार्टीमा छलफल गरेर यसको जवाफ दिन्छु भन्नुभएको थियो र हामीले हिउँदे अधिवेशन अगाडि नै यो कुराहरूमा सबै चाहिँ छलफल भएर टुङ्गिनुपर्छ, एक कार्यदल गठन गर्नुपर्छ भन्यौँ। तर उहाँहरूले चाहिँ अहिले यसको चाहिँ फाइनल कुराहरू गरिसकेका छैन र संविधान संशोधनका सन्दर्भमा अब हामी चाहिँ छिट्टै उहाँहरूसँग वार्तामा जान्छौँ। वार्ताको लागि हामीले चाहिँ भनेका छौँ र वार्ता सक्ने बित्तिकै उहाँहरू संविधान संशोधनको दिशातिर अगाडि बढ्छ या अब पछाडि हट्छ। अब त त्यही मात्रै बाँकी छ, किनभने अरू प्रक्रिया त सब सकिसक्यो। हाम्रो जुन एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हो त्यसअनुसार चाहिँ काम हुन्छ कि हुँदैन। यदि भएन भने हामीले कार्यकारिणीले निर्णय गर्ने भन्ने हो। हामीले जे प्रस्ताव चाहिँ सङ्घीय परिषद र केन्द्रीय समितिमा लगेका थियौँ त्यो चाहिँ अहिले कार्यकर्ताहरूबाट पनि अनुमोदित भयो।
भन्दाखेरि अब तपाईँहरू चाहिँ यो सरकारसँग भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपासँग वार्ता गर्नुहुन्छ।
वार्ता गरिसकेपछि तपाईँहरूको चाहिँ पदाधिकारीको बैठक बसेर सरकारको विषयमा के भनेर टुङ्ग्याउनुहुन्छ तपाईँहरू?
हाम्रो निर्णय
कहिलेसम्ममा करिब करिब तपाईँको यो कहिले भन्ने कुरा त हुन्छ
अब यो अहिले त अब देश चाहिँ उपनिर्वाचनको छ होइन, उपनिर्वाचन भनेको 14 गते हो, धेरै दिन बाँकी छैन।
भन्दाखेरि उपनिर्वाचन पछाडि
अब उपनिर्वाचनको लगतै हामी बस्छौँ।
वातावरण चाहिँ वार्तामा बस्नुहुन्छ तपाईँहरू। यो सँगसँगै तपाईँहरूको अर्को चाहिँ मुद्दा के थियो भने राष्ट्रिय जनता पार्टीसँग पनि एकताको कुरा पनि थियो। लामो समयदेखि छलफल बहस लगायतका कुरा छन्, तर तपाईँहरू टुङ्ग्याउन सक्नु भएन बैठकहरूबाट। के भएको? तपाईँहरूको कुरा के नमिलेको?
अब यो
पदको पनि नमिलेको हो कि सैद्धान्तिक रूपमै नमिलेको हो कि व्यवहारिक रूपमा चित्त नबुझेको हो कि वास्तवमा के हो
धेरै लामो समयदेखि वार्ता भएको भन्ने कुराहरू गलत हो। उहाँहरूसँगको हाम्रो वार्ताको प्रक्रिया थालनी भएको भनेको चाहिँ नयाँ शक्तिसँग पार्टी एकीकरणको सँगसँगै नै वार्ताको प्रक्रिया थालनी भएको हो। र त्यति बेला केही कुराहरू नमिलेको हुँदाखेरि हामी तिनवटा पार्टी एकसाथ एकीकृत हुन खोजे पनि त्यो सम्भव भएन। र एकीकरण सकिएपछि हामीले उहाँहरूसँग पुनः वार्ताका लागि चाहिँ आह्वान गऱ्यौँ र हामी दुई पक्ष चाहिँ सँगसँगै बसेका छौँ र दुवै पार्टीले चाहिँ आफ्नो कार्यदल गठन गरेको छ, वार्ता समिति। र वार्ता समितिले चाहिँ अहिले वार्मअप गर्ने काम, अब वैचारिक राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा गरिनुपर्ने कामहरूको बारे अनौपचारिक छलफलहरू हामी गरिरहेका छौँ। अब जुन दिनबाट त्यो चाहिँ अब एकता हुन्छ भन्ने स्थिति हुन्छ, औपचारिक वार्ताद्वारा त्यसलाई चाहिँ हामी टुङ्ग्याउँछौँ। त्यसैले अहिलेसम्मको स्थिति
भन्दाखेरि तपाईँहरूको बिचमा सैद्धान्तिक कुनै मतभेद छैन, सैद्धान्तिक रूपमा अहिले एकमतै छ तपाईँहरू हो?
हाम्रो मुद्दा र चाहिँ यो मागहरूमा चाहिँ एकरूपता छ। अब सैद्धान्तिक सवालहरूमा चाहिँ केही कुराहरू हामी एक आपसमा छलफल गर्दैछौँ। सैद्धान्तिक सवालहरूमा जस्तो उहाँहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति पक्षमा होइन, उहाँहरू संसदीय व्यवस्थाको पक्षमा हुनुहुन्छ होइन। अब विगतमा समाजवादकै सन्दर्भमा पनि उहाँहरूको र हाम्रो चाहिँ सन्दर्भमा अलिकति फरक खालका धारणाहरू थिए, तर अहिले चाहिँ पार्टीको मूल सिद्धान्तलाई सङ्घीयतासहितको समाजवादमा जाने होइन र सामुदायिक रूपमा चाहिँ जुन विभेदमा परेकाहरू छन् तिनीहरूको मुक्तिका लागि जाने, यस हिसाबले उहाँहरूले पनि अब सङ्घवादका आधारभूत सिद्धान्तहरूलाई अङ्गीकार गर्दै जानुपर्छ र समाजवादमा त्यसलाई चाहिँ मिलाएरै जानुपर्छ भन्नेमा उहाँहरू पनि दृढतापूर्वक उभिएको हुँदा सङ्घीय शासन प्रणाली सहितको समाजवादी व्यवस्थामा जाने र यो 7 प्रदेशबाट 10+1 मा जाने जुन एउटा हामीले सङ्घीयतालाई एउटा इन्हान्स गर्ने भनौँ न होइन, सङ्घीयतालाई अझ चाहिँ समृद्ध बनाउने, समुन्नत पार्ने जुन कुरा छ त्यसको दिशामा पनि छौँ र काङ्ग्रेस र कम्युनिस्टभन्दा भिन्न मोडेलको समाजवादलाई अपनाएर नेपाली विशेषतायुक्त र विश्व ज्ञानबाट चाहिँ त्यसलाई अझ परिमार्जित रूपमा लाने सन्दर्भमा पनि हाम्रो सहमति छ। त्यसले गर्दाखेरि अब सैद्धान्तिक कुराहरू पनि बिस्तारै टुङ्गिँदै गएको छ।
एउटा कुरा भनिरहेको छन्, तपाईँहरूको चाहिँ बिचको पार्टी एकताको कुरा कहाँ मिलेको छैन भन्दाखेरि तपाईँहरू सरकार छोडेर आउनुहुन्न, उहाँहरू सरकार नछोडिकन चाहिँ तपाईँहरूसँग एकता नगर्ने भन्ने टाइपले यो कारणले समस्या सिर्जना भइरहेको छ भन्ने कुरा पनि टिप्पणी आइरहेका छन्।
होइन, यो पब्लिक कन्जप्सनका लागि के भन्छन् भन्ने कुराहरू छोडिदिनुहोस् होइन।
यसलाई कसरी लिन्छ?
वास्तवमा चाहिँ सरकारमा जाने कि नजाने, सरकारमा गइसकेपछि रहने कि फर्कने भन्ने कुरा चाहिँ सही सिद्धान्तको विषय हो। सिद्धान्त त हाम्रो समुन्नत सङ्घीय समाजवाद हो नि होइन। अब सरकारमा जाने र बस्ने भनेको संविधान संशोधनको मिसन पुरा हुन्छ बस्ने, मिसन पुरा नहुने स्थिति देखा परेछ भने त्यहाँबाट चाहिँ हटेर अब त्यसको विकल्पमा के त, हामीले चाहिँ अब सरकारबाट हटिसकेपछि कुनै विकल्पमा जानु पर्यो। अब त्यो भनेको चाहिँ अब मुभमेन्टको दिशामा जाने स्थिति बन्नु पर्यो, होइन भने अब चाहिँ अहिले जे जति गरिरहेका छौँ, अहिले हामी चाहिँ सदनमा पनि छौँ, सरकारमा पनि छौँ, दुवै ठाउँमा सङ्घर्षमा छौँ। अब सडकमा त अब सरकारमा हुँदा पनि सरकारमा नहुँदा पनि सडकमा त हुने नै भयौँ होइन। र कतिपयले भन्छ कि यो समाजवादी पार्टी चाहिँ सरकारमा पनि रहने सडकमा पनि आन्दोलन गर्ने भन्छन् होइन। हामीले अब हरेक जनसरोकारका विषयहरू, चाहे समानुपातिक समावेशीकरणका सवालहरू हुन्, चाहे चाहिँ सम्पदाका सवाल हुन्, जनताका चाहिँ आधारभूत आवश्यकताका सवालहरू हुन्, यी सबै कुरामा सहभागिता जनायौँ होइन। अब हामीले नेपा भ्यालीभित्र पनि यसको चाहिँ जगेर्नाका सन्दर्भमा अब गुथी विधेयकको विरोधमा हैन, सडकदेखि सदनसम्म सबै ठाउँमा हाम्रो पार्टी अगाडि अग्रसर भयो। त्यसैले चाहिँ हामी चाहिँ के भन्दाखेरि सरकारमा रहँदा होस् वा नरहँदा होस्, हामी सडकमा चाहिँ सधैँ
यो त कुरा बताइदिनुहोस् न, तपाईँहरू चाहिँ सङ्घीय समाजवाद भन्नुहुन्छ सङ्घीयताको सवालमा, तर तपाईँहरूलाई आरोप पनि एउटा के लगाउनुहुन्छ भने यो सरकार, यो पार्टी, यो प्रधानमन्त्री सङ्घीयताको विरोधी पनि भन्नुहुन्छ तपाईँको। अनि तपाईँहरू चाहिँ उसकै नेतृत्वमा भएको सरकारले चाहिँ यो सङ्घीयताको कार्यान्वयनको लागि 10+1 को लागि बाटो खोल्ने ढङ्गबाट चाहिँ संविधान संशोधन गर्नुपर्छ पनि भन्नुहुन्छ, यसै सरकारले गर्नुपर्छ, यसै सरकारले हुन्छ भनेर पनि बसिराख्नु भएको छ। यो कसरी बुझ्ने? एकातिर सङ्घीयता विरोधी पनि तपाईँ भन्नुहुन्छ, आरोप पनि लाउनुहुन्छ, फेरि तपाईँहरूको पनि माग पनि सम्बोधन हुन्छ भनेर पनि भन्नुहुन्छ। मान्छेलाई अलिकति कन्फ्युज हुँदैन र भने यसरी तपाईँहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदाखेरि?
हैन। राजनीति भनेकै तपाईँको चाहिँ न्यु रोडको जस्तो सिधा बाटो होइन क्या। राजनीति भनेको चाहिँ कस्तो हुँदो रहेछ भने घुमाउरो, यता उता घुम्ती सबै हुने रहेछ। वास्तवमा केपी ओलीजीको सन्दर्भमा हैन, वा वर्तमान प्रधानमन्त्रीको सन्दर्भमा यो देशले नै जानकारी राखेको छ कि यो देशमा सबैभन्दा बढी कोही सङ्घीयता विरोधी छन् भने वर्तमान प्रधानमन्त्री हैन।
अनि उहाँकै चाहिँ उहाँले नै गर्नुहुन्छ भने तपाईँहरू आशा गर्नुहुन्छ
उहाँले यतिसम्म होइन, उहाँले यतिसम्म भन्नुभयो कि बोकाको टाउकोमा भैँसीको सिङ होइन, यो पाल्नै नसक्ने होइन, चिफ मिनिस्टरहरूलाई चाहिँ अब चौरीमाथि चढाएर चाहिँ झन्डा हल्लाउने, पाल राखेर चाहिँ निवास बनाउने, यस्ता यस्तासम्म चाहिँ कुरा गर्नुहुन्छ। अब त्यसपछि समावेशिताको कुरा गर्ने हो भने पनि अब कुनै पौड्ने शिल्प नजानेका मान्छेहरूलाई चाहिँ गर्दा पनि त्यो खसिहाल्छ। हाम्रो त सङ्घीयतामा त्यो गर्नै सक्दैन, यो समावेशिताले चाहिँ देशै डुब्छ होइन। डाक्टर योजना आरक्षणबाट आएको डाक्टरले कहाँ चेकअप गरेर मान्छे मार्ने भन्छ होइन। असमानुपातिकताको त उहाँ झन् घोर विरोधी, योग्यता क्षमता मेरिटोलोजी भन्दा केही कुरा होइन, समावेशिता सब कुराको सबभन्दा विरोधी, एक नम्बर विरोधी हो।
भन्दाखेरि सङ्घीयता, समानुपातिक, समावेशिताको सबैको चाहिँ सबभन्दा विरोधी, अनि तपाईँ त्यही पनि भन्नुहुन्छ, सबभन्दा बढी पनि विरोधी पनि भन्नुहुन्छ, अनि उहाँकैबाट आशा गरिराख्नुपर्छ।
तर पनि हजुर यहाँ त्यही त भन्दैछु म, यस्तो
अनि तपाईँलाई कसरी बुझ्ने तपाईँको पार्टीलाई
कुरा के हो भने नि, अब जहाँ चाहिँ विरोध हुन्छ नि, विरोधको बिचमा टकराव हुन्छ, त्यहाँ कहिलेकाहीँ चाहिँ सहमति पनि हुन्छ। जनयुद्ध लड्दा दुई सेना अलग थिएन, नेपाली सेना र जनसेना, टकराव पो सहमतिमा आयो होइन। र निर्वाचनको लगतै त्यो टकरावलाई चाहिँ अब सहमतिमा रूपान्तरण गरौँ भन्ने कुरा वर्तमान प्रधानमन्त्रीज्यूले नै प्रस्ताव गर्नुभयो होइन। उहाँले के भन्नुभएको थियो भने ल अब हामी र तपाईँहरूको बिचमा सङ्घीयता, समानुपातिक प्रतिनिधित्व लगायतका विविध विषयहरूमा ठुलो मतभिन्नता भयो। अब त्यो हिजोको कुरा हो, अब नयाँ निर्वाचन भइसक्यो, अब नयाँ स्थितिमा संविधानलाई चाहिँ लिगमा अब ल्याएर संविधान संशोधनको प्रक्रिया मार्फत तपाईँहरूका माग र मुद्दाहरूलाई म सम्बोधन गर्न तयार छु र त्यसमा तपाईँहरूको मुख्य माग के हो त्यो कुरा प्रश्न गर्नुहोस् भनेपछि हामीहरूले चाहिँ उहाँहरूलाई भेट्यौँ र यो कुरा हो हाम्रो कुरा भनेर मुख्य रूपमा हाम्रा 26 बुँदा मागहरूमा पनि मुख्य माग चाहिँ हाम्रो नयाँ राज्य सृजनाका लागि ढोका खोल्नुपर्छ। अहिले त हामीलाई त अब दुई तिहाई बहुमत त हामीसँग छैन, दुई तिहाई बहुमत हामीसँग नभएपछि अहिले नै नेवार राज्य सहितको 10+1 गरौँ वा चाहिँ हिजो राज्य पुनर्संरचना आयोगले भनेको 10+1 गरौँ भन्नको लागि त हामीलाई म्यान्डेट दिएको छैन होइन। म्यान्डेट त उहाँहरूले पाउनुभयो नि। तर जब हामी चाहिँ भोलि दुई तिहाई ल्याउँछौँ त्यति बेला 10+1 मा जानको लागि वर्तमान संविधानको धारा 274 चाहिँ संशोधन हुनुपर्छ। जस्तो भारतको संविधानको धारा 3, त्यसैमा स्पष्टका साथ नयाँ राज्यको सृजनाको व्यवस्था गरे भएर न होइन, त्यहाँबाट आन्ध्र प्रदेश हुँदै त्यसपछि झारखण्ड आदि हुँदै अहिले 29 पुग्यो, खुल्ला हुनु।
भन्दाखेरि सातबाट अर्को थप प्रदेश बनाउने बाटो चाहिँ खुल्ला हुनु पर्यो, त्यो संविधान संशोधन हुनु पर्यो,
अहिले खुल्ला छैन। अहिले सिमानासम्म हेरफेर गर्नलाई खुल्ला गरेको छ। 7 प्रदेशको सिमाना यताउता गर्न सक्छ, जस्तो थरोटको सिमाना यताउता गर्न मिलाउन सक्ने भयो, अब 2 नम्बर प्रदेशको सिमाना मिलाउन सक्ने भयो, वा चाहिँ तपाईँको 5 नम्बरको भने मिलाउन सक्ने भयो होइन, 6 नम्बरको भने मिलाउन, यसरी चाहिँ मिलाउन सक्ने भयो। तर चाहिँ त्यसमा नयाँ राज्य सृजनाको त ढोका बन्द छ।
त्यो बाटो खुल्ला गर्नु पर्यो।
त यसपटकको एउटा चुनौती मात्रै होइन, अवसर के हो भने उनीहरूसँग 62% लगभग छ, हामीसँग चाहिँ उहाँहरूले सहकार्य गरेपछि हामी चाहिँ संविधान संशोधनको लागि चाहिँ पर्याप्त सङ्ख्या पुग्छ, दुईटै पुग्छ।
दुई तिहाई बहुमत पुग्छ।
अब कहिलेकाहीँ के हुन्छ भने सत्तारूढ दलसँग सधैँ 62% त हुँदैन नि, भोलि काङ्ग्रेसको बहुमत आयो वा अरू कुनै स्थिति भयो भने पनि, वा हाम्रै बहुमत आयो भने पनि भोलि अब 51% मात्रै भयो भने त संविधान संशोधन हुँदैन त।
त्यो हिसाबले तपाईँहरू
दुईवटा पार्टी मिल्दाखेरि 60% भयो भने त संविधान संशोधन हुँदैन, अवसर पनि हो भनेर
भन्दाखेरि यो एउटा अवसर पनि हो भन्नु खोज्नुभएको। यो एउटा कुरा बताइदिनुहोस् नि, यसको अर्थ सार कुरा चाहिँ संविधान, यो संविधान सभाबाट संविधान बनाइसकेपछि यो जुन अहिले संरचना बनेको छ, यो चाहिँ सङ्घीय संसदको कुरा छ, प्रदेशको छ, स्थानीयको, त्यो चुनाव हुनुभन्दा अगाडि वर्तमान प्रधानमन्त्री सङ्घीयता विरोधी अनि चाहिँ समानुपातिक समावेशिताको अनि समावेशिताको विरोधी, अहिले विरोधी होइन, उहाँसँग मिलेर जान सक्ने अवस्था छ भन्नु खोज्नुभएको सारमा के हो?
होइन, त्यो एकदम गलत तपाईँहरूले चाहिँ बुझ्नुभयो।
अब ठ्याक्कै बनाइदिनुहोस् न।
मैले प्रश्न भनिसकेको छु, उहाँ त्यस्तै हो, तर अहिले पनि हो, तर टकरावको स्थितिमा ढोका खोल्ने सहमति भयो।
अहिले पनि हो
ढोका खोल्दाखेरि उहाँ सङ्घीयताको पक्षमा आएको होइन। ढोका खोल्नुको अर्थ के भने हामीले 2/3 ल्यायौँ भने भोलि 10+1 लागू गर्छौँ, यति हो। तर त्यति चाहिँ ढोका खोलिदिने भने त्यो चाहिँ जनमतलाई कदर गरेर जाने सन्दर्भमा भोलिको लागि चाहिँ अब बन्ध्याकरण हुनु भएन। जस्तो नयाँ राज्य सृजनाको लागि बन्ध्याकरण नै भयो नि त अहिले त। यस्तो त अमेरिकामा पनि छैन, संवैधानिक सम्मेलन हुन्छ, जर्मनमा पनि हुन्छ छैन, त्यहाँ पनि संवैधानिक सम्मेलन हुन्छ, स्विजरल्यान्डमा पनि जनमतको माध्यमबाट 1978मा जुरा क्यान्टन भयो, 3वटा प्रदेशबाट आज चाहिँ विभिन्न राज्यहरू जोड्दै र पहिचानमा आधारमा कतिपय राज्यहरू टुक्राउँदै अहिले चाहिँ 26 क्यान्टन पुगिसकेको छ। अनि नेपालमा चाहिँ बन्ध्याकरण, यो कुरालाई चाहिँ संशोधन गरिदिने कुरामा मात्रै सहमति। अब यति कुरा गरेपछि चाहिँ अरू अरू कुराहरू भनेको त मिल्छ।
भन्दाखेरि यो अहिलेसम्म पनि तपाईँहरू आशा गर्नुहुन्छ यो हुन्छ भन्ने कुरामा?
अब अहिलेसम्म आशा भरोसा भन्दा पनि हाम्रो सम्झौता हो। मैले अघि नै भने दुई विपरीत धारबाट टकराव छ, त्यसकारण सडकमा पनि हामी अहिले पनि छौँ, सरकारभित्र पनि सङ्घर्षमै छौँ। त अब भोलि यो कुरा मिलेन भने फेरि चाहिँ द्वन्द्व र टकरावको स्थिति जान्छ।
भन्दाखेरि तपाईँहरू चाहिँ सडकमा पनि सङ्घर्ष, सरकारमा पनि सङ्घर्ष, सदनमा पनि सङ्घर्ष, यावत कुरा तपाईँ बताउनुभयो। यो बिचमा एउटा चाहिँ यो 7 प्रदेशको चाहिँ जुन प्रमुखहरू परिवर्तनको कुरा छ नि, तपाईँहरूले पनि एउटा पाउनुभएको थियो 2 नम्बर प्रदेशको प्रमुखको सवालमा। तपाईँहरूलाई चाहिँ सोध्दै नसोधिकन चाहिँ केपी ओली नेतृत्वको वर्तमान सरकारले परिवर्तन गर्यो, नयाँ नियुक्ति गर्यो, तपाईँहरूको सहमति बिना, तपाईँहरू चाहिँ सरकारमा हुनुहुन्छ तर तपाईँहरूको सहमति बिना भन्ने कुरा जुन आइरहेको छ, यसलाई तपाईँहरूले कसरी बुझ्नुभएको छ? यसको अर्थ के हो?
यसको सन्दर्भमा हाम्रो प्रेस विज्ञप्ति नै आइसकेको छ विरोधमा, होइन? र हामीले चाहिँ एउटा कुरा तपाईँले होइन, एउटा कुरा तपाईँहरूले प्रश्न आउनुहोस् कि हामी विकास निर्माण त्यहाँबाट हुन्छ, समृद्धि हुन्छ, ओलीबाट चाहिँ राम्रा काम हुन्छ भनेर गएकै होइन।
सरकारमै बस्नुहुन्छ अनि सरकारकै विरोध भयो नि तपाईँ।
जब यो कुरामा हामीले प्रष्टका साथ दशौँ पटक भनिसकेपछि हामीले त मात्र के भने हो भने संविधान संशोधनको लागि ढोका खोलिदिने, यो हुन्छ बस्ने, हुन्न भने छोडिदिने, सकिगयो। यसलाई चाहिँ धेरै चाहिँ तान्नुपर्ने जरुरी ठान्दिनँ मैले।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ समसामयिक राजनीति र समाजवादी पार्टी नेपाल कसरी अगाडि बढ्छ र सरकारमा के गर्छ, बाहिर सडकमा के गर्छ, सदनमा के गर्छ र राजपासँग एकताको कुरा के हुन सक्छ र समाजवाद, सङ्घीयता र समुन्नत सङ्घीयताको सवालमा के छ त अब उहाँहरूको नीति, यी विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अब भने छोटो विश्रामको समय आएको छ। विश्रामपछि फेरि पनि राजेन्द्र श्रेष्ठज्यूसँग कुराकानीतर्फ लाग्नेछौँ। अब भने छोटो विश्राम। जनसवाल कार्यक्रममा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हामी कुराकानी गरिरहेका छौँ समाजवादी पार्टी नेपालका सहअध्यक्ष र सङ्घीय सांसद पनि हुनुहुन्छ र सङ्घीयता सम्बन्धी विज्ञ पनि हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। उहाँसँग फेरि पनि कुराकानीतर्फ लागौँ। राजेन्द्र श्रेष्ठ, फेरि पनि तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
तपाईँहरूको पार्टीको कुरा गर्दाखेरि अहिले आएर समुन्नत सङ्घीय समाजवादको कुरा तपाईँहरूले सैद्धान्तिक कुरामा ल्याउनु भयो। करिब 7 वर्ष भयो तपाईँहरूले सङ्घीय समाजवादको कुरा ल्याउनु भयो। सम्भवतः यो कुरा विचार निर्माणमा तपाईँको अत्यन्तै ठुलो भूमिका, नेतृत्वदायी भूमिका नै छ। तपाईँले समाजवाद र सङ्घवादलाई सँगसँगै लाने ढङ्गबाट तपाईँहरूले ल्याइरहनु भएको, अहिले आएर चाहिँ समुन्नत थप्नुभयो, यो भन्नु खोज्नुभएको के हो? तपाईँ मानिसलाई चाहिँ सर्वसाधारणलाई त्यो शब्द जालमा चाहिँ तपाईँहरू चाहिँ फसाउँदै त्यो के हो के हो कन्फ्युज पार्ने भनिन्छ नि, मानिसहरूले चाहिँ जब कन्भिन्स गर्न सकिँदैन त्यो बेलामा कन्फ्युज पार्ने भनिन्छ, कतै त्यो त गर्नुभएको होइन?
एकदम सायद चाहिँ जनताको पनि प्रश्न होला होइन। तपाईँले जुन शब्दजाल भन्नुभयो होइन, त्यो चाहिँ होइन। अब मुख्य रूपमा के भने तपाईँले भने जस्तै हामीले अरू पार्टीहरूले र भिन्न रूपमा सङ्घीय शासन पद्धतिलाई बुझेका छौँ र नेपालमा सङ्घीयताको बुझाइमा तीन खाले दृष्टिकोण मैले पाउँछु मुख्यतः। एक थरी मान्छेहरू के भन्छन् भने सङ्घीयता भनेको चाहिँ स्ट्रक्चर मात्रै हो भन्छन्, राज्यको संरचना होइन। वास्तवमा सङ्घीयता स्ट्रक्चर पनि हो, तर स्ट्रक्चर मात्रै चाहिँ होइन। जस्तो स्ट्रक्चर त अब राज्य त बेलायतमा पनि छ, तर बेलायतमा राज्य छ, चीनमा प्रदेश छ भन्दैमा उनीहरू सङ्घीय त होइन, होइन। त्यसकारण स्ट्रक्चरले मात्रै त्यसो परिपूर्ण हुँदैन। कतिपयले के भन्छ शासन प्रणाली मात्रै हो भन्न थाल्छन्। शासन प्रणाली पनि हो होइन, जस्तो डेमोक्रेसी पनि एउटा शासन प्रणाली हो होइन। डेमो भनेको पिपल्स, क्रेसी भनेको रुल, जनताको शासन गर्ने प्रणालीलाई भने। त्यसरी नै फेडरलिजम भनेको चाहिँ त्योभन्दा अलिक भिन्न के भन्दा केन्द्रमा पनि डेमोक्रेटिक ढङ्गले शासन हुने, प्रदेशमा पनि डेमोक्रेटिक ढङ्गले शासन हुने, वा केन्द्र र प्रदेशबीच राज्यको शक्ति र शासनाधिकार बाँडफाँड भएर शासन गर्ने प्रणाली चाहिँ फेरि सङ्घीय प्रणाली होइन। त्यस कारण यो शासन प्रणाली पनि हो। तर यति मात्रै हो त भन्दाखेरि यति मात्रै पनि हो। र तेस्रो चाहिँ र मुख्य कुरा चाहिँ के हो भन्दाखेरि सङ्घीयतालाई विश्वमै फेडरलिजम, इजमको रूपमा व्याख्या गरिन्छ। इजम भनेको संस्कृतमा वाद, नेपालीमा सिद्धान्त होइन। र कस्तो सिद्धान्त त भन्दाखेरि राजकीय सत्ता र शासनाधिकारको बाँडफाँड र सार्वभौम शक्ति नै विभिन्न तहका सरकारहरूबीच बाँडफाँड हुने र एउटै केन्द्रमा शक्ति नरहने सिद्धान्त। जस्तो एकात्मक राज्यमा एउटै केन्द्रमा शक्ति रहने, यदि एउटै केन्द्रमा शक्ति रहेर एकल सरकार बन्छ भने त्यो एकात्मक हो। तर एउटै केन्द्रमा शक्ति नरहिकन बहु केन्द्रमा, विविध केन्द्रमा, प्रदेशमा होइन, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रहरूमा त्यस्तो ठाउँमा शक्ति रह्यो भने त्यो चाहिँ के हो? सिद्धान्त हो। त्यसकारण संसारमा फेडरलिजम भनिन्छ। अनि कतिपयमा के भ्रम छ भने कहाँ फेडरलिजम पनि सिद्धान्त हुन्छ, सङ्घीयता भनेको पनि सिद्धान्त हो र भन्ने चाहिँ पक्षपोषण पनि गर्ने। त वास्तवमा फेडरलिजमलाई इजम चाहिँ राजेन्द्र श्रेष्ठले बनाएको हो त, वा श्रीकृष्ण महर्जनले बनाएको हो, उपेन्द्र यादवले बनाएको हो, बाबुराम भट्टराईले बनाएको हो, कसैले पनि बनाएको होइन। फेडरलिजम त 400 वर्ष अगाडिदेखि नै यो सिद्धान्तको रूपमा आइसक्यो र अक्सफोर्ड डिक्सनरीदेखि सबैमा इजमको रूपमा यसलाई ग्रहण भइसक्यो। त्यसकारण यो सिद्धान्त हो, वाद हो भन्ने कुरामा त विश्वमा पहिल्यै ग्रहण भइसकेको हो होइन। त्यस हिसाबले हामीले बुझ्न के पर्छ भने यसलाई समग्रतामा बुझ्दा मुख्य रूपमा यो सिद्धान्त हो र सँगसँगै यो शासन प्रणाली र राज्यको ढाँचा पनि यो ढङ्गले बुझेको हुँदाखेरि हामीले
समुन्नतको कुरा बताइदिनु। समुन्नत
म त्यो त्यसैमा आउनेछु। अब अहिले नेपालमा 7वटा प्रदेश छ। यो प्रशासनिक सङ्घीयता हो। प्रशासनिक सङ्घीयता नेपाल जस्तो चाहिँ देशको लागि धेरै ठुलो आकारको देश होइन। यस्तो आकारको देशको लागि चाहिँ अहिले प्रशासन चलाउन गाह्रो भएर प्रशासनिक सुगमताको लागि सङ्घीयता चाहिएकै होइन। सङ्घीयता नेपालमा चाहिएको र उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि हो। त्यसकारण हामीले के भन्यौँ भने उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि चाहिँ अहिलेको यो प्रशासनिक सङ्घीयता काम छैन। यस्तो सङ्घीयता त जनताको लागि भारी मात्रै हो होइन। त्यसकारण चाहिँ जनताको मुक्तिका लागि उत्पीडित राष्ट्रियताहरूलाई पनि शासन अधिकार प्रदान गर्नको लागि, राजकीय सत्ता प्रदान गर्नका लागि पहिचानमा आधारित सङ्घीय शासन व्यवस्था चाहिन्छ। त्यसैले प्रशासनिक सङ्घीयताबाट पहिचान सहितको सङ्घीयता जानु भनेको समुन्नत सङ्घीय शासन व्यवस्था हो होइन। र समाजवाद पनि हामीले चाहिँ काङ्ग्रेस र कम्युनिस्टले भनेको जस्तो नभइकन, किन भन्दाखेरि उहाँहरूले चाहिँ नेपालमा जस्तो खालको कुरा गर्नुभयो त्यो हुँदै भएन होइन। आजसम्म समाजवादको स पनि आएको छैन। त्यसैले नेपालको बहुराष्ट्रियताको स्थितिलाई सम्बोधन गर्ने, यहाँको बहुराष्ट्रिय समाजवादको रूपमा होइन, जस्तो समाज उस्तै राज्य, जस्तो समाज उस्तै पार्टी बनोस् र वर्गीय मुक्ति पनि होस्, श्रमजीवी वर्गको मुक्ति पनि होस् र त्यो सँगसँगै सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको समृद्धिको चाहना पनि पुरा होस्। त्यसकारण हामीले खालि समृद्धि होइन, समतामूलक समृद्धि चाहिन्छ भन्ने कुरालाई गऱ्यौँ। यस हिसाबले नेपालको सन्दर्भमा समृद्धि र सुशासन सहितको समाजवादी व्यवस्था चाहिन्छ। त्यो माथिबाट लादिएको होइन, जगैबाट उठेको होइन, नोकरशाही टाइपको होइन, समावेशी प्रकृतिको र यो चाहिँ एउटा लोकतान्त्रिक विधिबाट र सङ्घीय शासन प्रणाली सहितको समाजवाद होस्। त्यसकारण हामीले के भन्यो भने समुन्नत सङ्घीय समाजवाद। र अब हिजो तपाईँले जुन भन्नुभयो नि, पहिला हामीले 7 वर्ष अगाडि सङ्घीय समाजवादको रूपमा थ्योराइज गरेका थियौँ र सङ्घवाद र समाजवाद चाहिँ यसका दुई मुख्य कम्पोनेन्ट हो।
तपाईँसँग कुरा गरे
अहिले पनि समुन्नत सङ्घीय समाजवाद भनिरहँदाखेरि पनि यसका दुई मुख्य सिद्धान्तहरू चाहिँ सङ्घवाद र समाजवाद नै हुन्, जुन कुरा हाम्रो पार्टी एकीकरणको घोषणापत्रमा प्रष्टका साथ नै।
तपाईँले एउटा कुरा बताउनु भयो भर्खरै चाहिँ तपाईँको बहुराष्ट्रियको कुरा गर्नुभयो। बहुराष्ट्रियको कुरा गर्दाखेरि यो सरकार तत्कालीन एमाले, अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको, उहाँहरू त यो बहुराष्ट्रिय भन्ने शब्द सुन्नै चाहनुहुन्न। उहाँहरू मात्रै होइन कि धेरै राजनीतिक पार्टीका नेताहरू, राजनीतिक पार्टीहरू चाहिँ सुन्न चाहनुहुन्न। तपाईँहरूको यो कुरा देखेर उहाँहरू डराउनुहुन्छ, यो बहुराष्ट्रिय भनेको नै राष्ट्रलाई अब विभाजन गर्न खोज्ने यिनीहरू हुन्, यो चाहिँ अब चाहिँ देशलाई नै टुक्रा टुक्रा पार्ने योजना सहित आएका भन्नुहुन्छ। यो प्रश्न पारिदिनुहोस्, बहुराष्ट्रियको कुरा यो कारणले बहुराष्ट्रिय तपाईँहरूले भनेको भन्ने कुरा प्रश्न पारिदिनुहोस्।
सबैभन्दा पहिला के हो भने उहाँहरूले राष्ट्रको परिभाषालाई भूगोलसँग गाँध्नु होइन, यो गलत कुरा हो। राष्ट्र भनेको भावना हो होइन, जसको आफ्नो साझा भाषा, साझा संस्कृति, साझा मनोभावना, साझा आर्थिक जीवन र हामी भन्ने एउटा जुन कमन फेनोमेनन छ त्यसलाई चाहिँ अभिव्यक्त गर्ने। त्यसकारण राज्य भन्नु र राष्ट्र भन्नु अलिक फरक। जस्तो राज्य भन्नाले चाहिँ एउटा निश्चित भूगोल सहितको निश्चित जनसङ्ख्या, सार्वभौम सत्ता सम्पन्न राज्य भन्ने जनाउँछ होइन। र सङ्घीय शासनमा राज्य पनि बहुराज्य हुन्छ। जस्तो भारतमा अहिले 29 राज्य छन्, अमेरिकामा 50 राज्य छन् होइन। तर केन्द्रमा पनि त अमेरिकामा पनि राज्य छन् नि त। केन्द्रमा साझा राज्य, प्रदेशहरूमा स्वायत्त राज्य भएकोले नै सङ्घीयता भयो। अब राष्ट्र पनि त्यस्तै हो, नेसन विदिन नेसन होइन, स्टेट विदिन स्टेट मात्रै होइन कि नेसन विदिन नेसन। जस्तो अब आजको उमा चाहिँ यो संयुक्त राष्ट्रसङ्घ जुन बेलादेखि स्थापना भयो, त्यहाँ बहुराष्ट्रियता भएको मुलुकहरूलाई पनि एक राष्ट्र बनाइएको छ होइन। देशभित्र बहुराष्ट्र छन् तर त्यसलाई एक राष्ट्रको रूपमा व्याख्या गरिएको छ। र अब त्यस्तो स्थितिमा राष्ट्रभित्र पनि राष्ट्र हुन्छ भन्ने मान्यता स्थापित भयो। त्यस हिसाबले अब चाहिँ नेपालमा बहुराष्ट्रिय राज्य भन्दाखेरि त्यो तर्सिनुपर्ने, आत्तिनुपर्ने कुनै कुरै छैन होइन। यो त देशको यथार्थ हो भने पनि नभने पनि यो यथार्थ हो। जस्तो म इथियोपियामा भ्रमणमा जाँदा अहिले इथियोपिया हिजो त एकदम सङ्घीयताले यस्तो भयो उस्तो भयो, अहिले त इथियोपिया यसरी विकास भएर गइरहेछ कि तपाईँको चाहिँ त्यहाँको विकास दर त अहिले संसारमै उच्च मध्येमा परिसकेको छ। र त्यहाँ के भन्छ, त्यहाँको प्रादेशिक राज्यहरूलाई चाहिँ नेसनल गभर्मेन्ट, राष्ट्रिय सरकार भन्छ प्रादेशिक सरकारलाई होइन। जस्तो टिग्रे सरकार भनिरहेको हुन्छ होइन, त्यहाँ चाहिँ गोमारा सरकार भनेर केन्द्रीय सरकारलाई सङ्घीय सरकार, सङ्घीय भनेको साझा सरकार भनेको हो कि, सङ्घीय भनेको त मिलेर बस्नु न भनेको हो।
अनि केन्द्रीय सरकारलाई के भनिन्छ त?
विभिन्न जाति, भाषा, धर्म, संस्कृतिसँग सम्बन्धित छ भने मिलेर शासन प्रणालीमा जाने भन्नु नै सङ्घीय भनेको हो, बुझ्ने भाषामा भन्दाखेरि। अब यस हिसाबले केन्द्रीय सरकारलाई फेडरल गभर्मेन्ट र प्रान्तीय सरकारलाई नेसनल गभर्मेन्ट होइन। अब जस्तो तपाईँ हाम्रा कतिपय नेताहरू स्क्यान्डिनेभियामा खुबै जान्छन् होइन, एकदम त्यहाँको चाहिँ समाजवादको प्रशंसा पनि गर्छन् हो। त्यहाँ समाजवादी व्यवस्थामा विभिन्न राजनीतिक दलहरू, समाजवादी दलदेखि लिएर तपाईँको चाहिँ सोसल डेमोक्रेटिक लेफ्ट, त्यसरी नै प्रगतिशील लेफ्ट पार्टी होइन, वामपन्थी पार्टीहरू, अनेकौँ पार्टीहरू सत्तारूढ भएका छन् समय समयमा। कहीँ इन्डिपेन्डेन्ट पार्टीको नाममा छ होइन, कहीँ सेन्टर पार्टीको नाममा छ, जस्तो फिनल्यान्ड होइन। अब फिनल्यान्डमा त झनै सबैभन्दा राम्रो सोसियलिस्ट सिस्टम छ मानिन्छ विश्वमै। अब यस्ता ठाउँहरू छन् त्यहाँ। अब त्यहाँ कुरा गर्ने हो भने विभिन्न देशहरूमा सामी चाहिँ भन्ने एउटा समुदाय छ, त्यो सामी छुट्टिएको छैन, उनीहरूको भूगोल विभाजित छन्, भूगोल भन्दा पनि अब जनता चाहिँ टापु टापुमा अलग अलग रहेका छन् विविध ठाउँमा, होइन। त्यस्तो स्थितिमा पनि फरक फरक देशमा रहेका सामीहरूलाई नर्डिक भन्ने एउटा चाहिँ छ नि, नर्दर्न साइडका चाहिँ देशहरूको एउटा इकोनोमिक कोअपरेसनको बनाउँदाखेरि सामीलाई अलग्ग राष्ट्र मान्यता दियो क्या। अनि सामीको अलग्गै पार्लियामेन्ट समेत छ क्या, विभिन्न देशमा रहेका सामीहरूको एउटै पार्लियामेन्ट। अब कल्पना गर्नुहोस् त, कुनै पनि जातिमाथि उत्पीडन नहोस् र उनीहरूको सार्वभौम सत्ता स्थापित होस् भनेर नै त्यस्तो गर्यो। स्क्यान्डिनेभियाभित्रको सामी पपुलेसनलाई सामीहरूको अलग देश त छैन फेरि, तर सामीहरूको अलग पार्लियामेन्ट छ, अलग गभर्मेन्ट छ, अलग उनीहरूले चाहिँ अब नर्डिक युनियनमा चाहिँ प्रतिनिधित्व पायो, किनभने सामी एउटा राष्ट्र हो भनेर। अब यस्तो अवधारणालाई 10 पटक चाहिँ त्यहाँ गएर पनि नबुझिकन नेपालका नेताहरू आयो भने मलाई लाग्छ तिनीहरूले बुझ पचाइरहेका छन्।
थाहा नभएको होइन,
10 माना चाहिँ त्यो अमिलो खाएर पनि अमिलोको स्वाद थाहा नपाएको जस्तो गरी उनीहरू चाहिँ त्यसो गरिरहेका छन्। तर वास्तवमा नेपालमा पनि विभिन्न समुदायहरू छन्, यिनीहरू राष्ट्रियताहरू हुन्, त्यसकारण बहुराष्ट्रियता सहितको समाज।
यो सामी लगायतको कुरा गर्दाखेरि तपाईँ भर्खरै अमेरिका पुगेर पनि आउनुभयो। अमेरिका सङ्घीयता कार्यान्वयन भएको देशको रूपमा पनि लिने गरिन्छ। यो सङ्घीयता सँगसँगै पछिल्लो समयमा नेपालमा पनि अलिकति बहस भएको छ कि यो नेपालकै संविधानमै भएको कुरा पनि यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र, त्यसको पुरै व्याख्या भएको छैन। त्यहाँ कसरी चाहिँ प्रयोग भइरहेका छन्, नेपालको सन्दर्भमा त्यो कतिको लागू हुन सक्ने सम्भावना छन् यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र, यो सवालमा बताइदिनुहोस् न, त्यहाँको अनुभव, तपाईँले चाहिँ सिकेर आउनुभएको, त्यहाँ बुझेर आउनुभएको कुरा पनि बताइदिनुहोस् न।
यसपटकको मेरो अमेरिका भ्रमण चाहिँ वास्तवमा एउटा महत्त्वपूर्ण अध्ययन भ्रमणकै रूपमा रह्यो, होइन। मैले आजसम्म हुन त विभिन्न देश भ्रमण गरेँ, त्यहाँ म सपिङमा, साइट सिइङमा होइन, मैले अध्ययन भ्रमणकै रूपमा जहाँ गए पनि भरसक्के त्यहाँको सामाजिक आर्थिक व्यवस्था, आदिवासी जनजातिको अवस्था, होइन, त्यहाँको समाजवादको सम्बन्धमा त्यहाँका विभिन्न राजनीतिक दलहरूको धारणाहरू नै अध्ययन गरेर आउने गरेको छु। र झट्ट हेर्दा नेपालीहरूले के बुझ्छन् भने अमेरिकामा 50वटा राज्य छन् र एउटा चाहिँ फेडरल, होइन, सङ्घ छ, एउटा चाहिँ अमेरिका छ, यति मात्रै बुझ्छन्। तर वास्तवमा अमेरिकामा 160वटा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रहरू छन्, होइन। र त्यो 160वटा मध्ये यसपटक चाहिँ म जुन दिन अमेरिका टेकेँ त्यही दिनदेखि मेरो लक्ष्य के थियो भने अब मैले मेरो विश्वका सङ्घीय राज्यहरू, सङ्घीय गणतन्त्र नेपाल जस्ता पुस्तकहरूमा यी कुराहरूलाई चाहिँ मैले अलिकति उल्लेख त गरेकै छु, तर व्यवहारिक रूपमा कस्तो रहेछ भन्ने कुरा चाहिँ अध्ययन भ्रमण गरौँ भन्ने लागेर म चाहिँ नेभाडा गएँ। नेभाडा स्टेटको रेनो स्पार्क्स इन्डियन कोलोनी भन्ने छ, त्यो ठाउँमा एउटा चाहिँ अटोनोमस गभर्मेन्ट छ, स्वायत्त सरकार छ, होइन। र त्यो स्वायत्त सरकारको चाहिँ चुनाव भइरहेको थियो नोभेम्बरको चाहिँ पहिलो हप्ताको पहिलो शनिबार भनेर त्यो चुनाव हुने भन्ने कुरा रेनो स्पार्क्सको चाहिँ त्यहाँको संविधानमै लेखेको छ। अब अचम्म लाग्नु होला सायद यो सुनेर कि नेपालमा प्रदेशहरूलाई पनि संविधान बनाउन दिएको छैन, होइन, आफ्नो संविधान आफै बनाउने भन्दाखेरि ओहो यो देशमा अब के हुन लाग्यो, होइन। तर अमेरिकामा 50वटा स्टेटमा अलग अलग मात्र होइन, 160वटा त्यहाँका स्वायत्त अङ्गहरूमा, होइन, स्वायत्त क्षेत्र विविध छन्, स्वायत्त क्षेत्र, स्वायत्त अटोनोमस टेरिटोरी अनेकौँ नामबाट छन्, त्यहाँ सन्धिद्वारा हुन्छ, त्यहाँ फेडरल गभर्मेन्ट र त्यहाँको आदिवासी बिच सन्धि हुन्छ, त्यसको आधारमा बन्छ। त्यो कुरा चाहिँ भएकोले विभिन्न नाम छ त्यहाँ, होइन। अब त्यस हिसाबले त्यहाँ गयौँ, हेर्दाखेरि त्यहाँको चाहिँ गभर्मेन्ट आदिवासी जनजातिहरूको त्यहाँको रेड इन्डियनहरूको एउटा सरकार छ रेनो स्पार्क्समा। त्यो सरकारी कार्यालयमा म सिधै प्रवेश गरेँ। अनि त्यहाँ चाहिँ चुनाव भइरहेको अवस्था भर्खर सकिएको थियो, रिजल्ट आइसकेको थिएन। अनि अब गभर्मेन्ट चाहिँ नयाँ बन्दैछ भन्ने भयो, तर त्यहाँको चाहिँ सेक्रेटरीसँग हामीले कुराकानी गऱ्यौँ र उहाँहरूले त्यो अटोनोमस एरियाको सबै स्वास्थ्य केन्द्रदेखि लिएर विभिन्न ठाउँ पनि भिजिट गराए, जुडिसियरी, होइन, पनि देखाए, विभिन्न देखाए। अब त्यहाँ के छ भने आफ्नै सरकार छ, होइन, र आफ्नै सरकारमा आफ्नै चाहिँ कानुन प्रयोग गर्न पाउने गरी आफ्नै अदालत छ, अनि त्यहाँको चाहिँ आदिवासीहरूको आफ्नै हस्पिटल छ, आफ्नै शिक्षा छ, पुरा चाहिँ निःशुल्क छ, हैन। र अब ठुलो ठुलो रोग लाग्यो, त्यस्तो स्थिति हुँदाखेरि उनीहरूको सिफारिसमा अरू प्रान्तीय नेभाडाको चाहिँ राज्य सरकारले हेर्छ। भनेपछि त्यति मात्रै होइन, त्यहाँ त कस्तो रहेछ भने त्योभन्दा अब अमेरिकामा त अब आर्यहरू प्रवेश गरेर, होइन, यो के भन्छन् युरोपियन, होइन, युरोपियनहरू प्रवेश गरेर त्यहाँ चाहिँ शासन प्रशासन चलाएका थिए र उपनिवेश नै जनाएका थिए। र त्यस्तो उपनिवेश भएको ठाउँमा लामो समयसम्म त रेड इन्डियनहरूलाई उत्पीडनमै राखे, होइन। तर सन् 1934मा आएर उनीहरूले चाहिँ एउटा रेड इन्डियन अर्गनाइजेसन एक्ट भनेर एउटा चाहिँ उनीहरूको लागि चाहिँ स्वायत्तता दिने विधेयक पास भयो। र त्यसको एक वर्षपछि 1935को अक्टोबरमा त्यहाँ चुनाव भएको रहेछ। र त्यहाँ फेरि त्यो संविधान पनि त्यहाँको सबै इलिजिबल मतदाताहरूले भोट हालेर संविधान बनाउनको लागि चाहिँ त्यहाँ सभा, मतलब संविधान, एक किसिमको संविधान सभाको चुनाव हो र त्यसले उनीहरूको संविधान बनाए, होइन। र त्यो संविधान बनाइसकेपछि उनीहरूको विधायकी कार्यकारी चाहिँ एउटा अङ्गहरू बनाए, होइन। त्यसमा चाहिँ 9 सदस्य हुन्छ, एकजना चेयरम्यान डाइरेक्ट इलेक्सन हुन्छ। त्यसपछि अर्को फरक फरक कम्युनिटी पनि त्यहाँ भएकोले त्यो संयुक्त स्वायत्त प्रदेश रहेछ। त्यस कारण चाहिँ भाइस प्रेसिडेन्ट अर्को हुने, भाइस चेयरम्यान अनि सेक्रेटरी अर्को हुने, त्यस्तो किसिमको चाहिँ अनि तिनीहरूको मन्त्री परिषदको कार्यविभाजन हुने त्यस्तो पनि छ। सम्पूर्ण राजनीतिक अधिकार, आर्थिक अधिकार, सांस्कृतिक अधिकार, सामाजिक अधिकार सबै दिएको छ
स्वायत्त क्षेत्रहरू,
स्वायत्त क्षेत्रमा। अब आफ्नै झन्डा पनि छ, हेर्नुहोस् त, अब आफ्नै संविधान छ। अब यो ढङ्गले पुरै अटोनोमी दिएको छ उनीहरूको लागि। फेरि आर्थिक कसरी चलाउने भन्ने सन्दर्भमा त्यो ठाउँमा चाहिँ अब अमेरिकामा चाहिँ कस्तो रहेछ भने अब आदिवासीहरूको इन्कम वृद्धि होस् भनेर त्यहाँ गएर कसैले क्यासिनोहरू खोज्यो भने, होइन, त्यो क्यासिनोको इन्कम पनि उनीहरूले नै पाउने रहेछ क्या। अनि विभिन्न राज्यकाहरू आउँछन् त्यहाँ, होइन। अनि त्यसरी अब त्यहाँ व्यापार, होइन, त्यहाँको चाहिँ उद्योग
भन्दाखेरि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र हामी भनिरहेका छौँ, त्यसको चाहिँ अत्यन्तै ठुलो अधिकार भएको, उनीहरूको सरकार भएको,
राजनीतिक अधिकार र निर्वाचित
अधिकार भएको, त्यो ढङ्गको नेपालमा चाहिँ लाभ गर्न सकिन्छ भन्न खोज्नुभएको छोटोमा?
होइन, गर्न त यही पर्थ्यो त। संसारमा क्यानाडामा होस्, अस्ट्रेलियामा होस्, हो, कतिपय उपनिवेशीकरणको दौरान धेरै अन्याय अत्याचार भयो, तर अमेरिकामा 1934 पछि चाहिँ अब त्यो अटोनोमस भएको छ। त्यहाँ अब नेवाजो भन्नेहरू पनि छन्, होइन, अरू विविध विविध खालका रेड इन्डियनहरू छन्, होइन, उटा भन्ने छ। मैले अब मौका फेरि चाहिँ मिलेछ भने म यी विविध अटोनोमस स्टेटहरूको, अटोनोमस एरियाहरूको पनि अध्ययन गर्ने विचारमा छु। जे होस्, अमेरिकामा चाहिँ तपाईँको ट्राया फेडरलिजम, त्रिसङ्घीयता भन्दो रहेछ। त्रिसङ्घीयताको अर्थ चाहिँ केन्द्रमा फेडरल गभर्मेन्ट, अनि त्यसपछि स्टेट गभर्मेन्ट, त्यसपछि अटोनोमस गभर्मेन्टहरू, होइन। यसरी चाहिँ अब 160वटा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र जो चाहिँ उहाँहरूको स्टेट यो रिअर्गनाइजेसन एक्ट अनुसार चाहिँ इन्डियन कोलोनीहरूको लागि जारी गरेको अटोनोमस एरियाहरूको सम्बन्धमा केन्द्रसँग सम्झौता हुन्छ र त्यो सम्झौताको आधारमा उनीहरूले चाहिँ आफ्नो शक्ति प्राप्त गर्छ। यस हिसाबले अटोनोमीको व्यवस्था त्यहाँ राम्रो छ।
राजेन्द्र श्रेष्ठजी, तपाईँ आइदिनु भयो, तपाईँको पार्टीको विषयमा, अमेरिकामा स्वायत्त क्षेत्र लगायतका विषयमा, सङ्घीयताको विषयमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ आइदिनु भयो, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राजेन्द्र श्रेष्ठ। उहाँ सङ्घीयताको सवालमा वकालत गर्दै लामो समयदेखि यो विषयमा अध्ययन गर्दै आउनुभएका उहाँ सङ्घीय संसदको सांसद पनि हुनुहुन्छ, समाजवादी पार्टी नेपालका सहअध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ। आजको यो जनसवाल कार्यक्रमको समय सक्न लागेको छ। जनसवाल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार।